नमस्कार, म कलाकार सिर्जना सिटौला। म चाहिँ यस हजुरबा सिरियलको एउटा कलाकार हो। आउँदै गरेको नेपालको महान चाडपर्व देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनी, स्वदेशमा रहनुभएको आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई म मेरो तर्फबाट हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म ध्रुवदीप घिमिरे। हजुरबा टेली श्रृङ्खलामा मैले ध्रुवेको भूमिका निर्वाह गरिरहेको छु। देश तथा विदेशका विभिन्न भागहरूमा बसेर हजुरहरूले हाम्रो श्रृङ्खला हेरिरहनु भएको छ। यसमा हामीले के गरिरहेका छौँ, कसरी अगाडि बढिरहेका छौँ भन्ने सन्दर्भमा आफ्नो राय सुझावसहित स्वस्तिका च्यानललाई मा गएर लाइक कमेन्ट गरिदिनु भएर हामीलाई अझै थप माया दिनुहुनेछ भन्ने आशा गरेका छौँ। बडा दशैं, तिहार, नेपाल सम्बत र छठ जस्ता आइरहेका चाडहरूको उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यस्ता चाडहरू हर्षोल्लास र उल्लासमय तरिकाले मनाउनु हुनेछ भन्ने आशा गर्दै पुनः एकपटक यस हजुरबा सिरियललाई असाध्यै माया गरेर हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुहुनेछ भन्ने आश गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।
नमस्कार, म कलाकार रमेश बस्नेत, हजुरबा टेलिसिरियलको एउटा पात्र। विगतदेखि यहाँहरूले मलाई टेलिभिजनको पर्दामा देख्दै नै आइरहनु भएको होला। यसपालि म हजुरबा टेलिसिरियलमा जोडिएको छु। यो स्वस्तिका फिल्मद्वारा निर्मित टेलिसिरियल हजुरबा। यो हजुरबामा अभिनय गरिरहँदाखेरि यसमा भएका कमी कमजोरीहरू, राम्रा नराम्रा कमेन्टहरू के कसो छ प्रतिक्रिया दिई कमेन्ट बक्समा लेखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै यो कथा सुरु हुनुमा एकजना मित्रको नाम नलिरहन सकिँदैन। उहाँको नाम हो मौनता श्रेष्ठ। उहाँ मौनता श्रेष्ठले हजुरबा कथालाई लेखिदिनु भयो र उहाँले लेखिदिएपछि हामी हजुरबा कलाकारका सबै साथीहरू मिलेर त्यसलाई निर्माण गर्ने पक्षमा जमर्को गऱ्यौँ र अहिले हामीले भाग 8 सम्म हजुरबा सिरियललाई प्रस्तुत गरिसकेका छौँ। हाम्रो सामाजिक कथामा आधारित यस हजुरबा टेलिसिरियललाई यहाँहरूले माया धेरै नै गरिदिनु भएको छ। अझ अगाडि बढ्ने र यसमा भएका कमी कमजोरीहरूलाई सुधार दिनुभयो भने हामी अझै उत्साही भएर यो हजुरबालाई अगाडि बढाउने प्रयास गरि नै रहनेछौँ। हजुरबाको लक्ष्य भनेको 100 भागसम्म जाने हाम्रो जमर्को हो। अहिले हामीले भर्खर 8 भाग अनेर गरिसकेका छौँ। स्वस्तिका फिल्म च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँले हजुरबालाई हेर्न पाउनुहुनेछ। हजुरबा एउटा वृद्ध र बालक र एउटा परिवार छोरा बुहारीको कथामा आधारित छ। यहाँभित्र भएको कथाहरू सस्पेन्स पनि छ, रोमाञ्च पनि देखिन्छ र यथार्थमा भन्नुपर्दा यो कथा एउटा सामाजिक कथा हो। यो सामाजिक कथालाई चित्रण गर्ने एउटा कोसिस गरेको छ स्वस्तिका फिल्म प्रोडक्सनले। स्वस्तिका फिल्म प्रोडक्सनलाई पनि धन्यवाद नदिरहन सकिँदैन। म धन्यवाद दिन चाहन्छु स्वस्तिका फिल्म प्रोडक्सनलाई। दर्शकवृन्द, यहाँलाई मेरो एउटा अनुरोध छ। विगतदेखि मैले यस चलचित्रमा लाग्दै आएको हुँ, अन्य विषयमा लागिनँ र धेरै पछिको ग्यापपछि म अहिले हजुरबा प्रोडक्सनमा जोडिएको छु। हजुरबा प्रोडक्सनले राम्रो कथामा यो हजुरबालाई निर्माण गरिएको छ। अब यो हजुरबा टेलिसिरियल गरिरहँदा हाम्रो चाड पनि बडा दसैँ पनि आइरहेको छ। यो बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई मेरो भित्री हृदयदेखि नै नमन छ, शुभकामना छ, हार्दिक मंगलमय शुभकामना छ। र यो हजुरबालाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सुझाव र सल्लाह दिनुहोस्, यसैको आशा गर्छु। सबैको जय होस्।
नमस्कार, म कलाकार शर्मिला लुईटेल। यस हजुरबा सिरियलको चाहिँ एउटा बुहारीको पात्रको रोल भूमिका मैले चाहिँ निर्वाह गरिरहेको छु। यो हाम्रो हजुरबा सिरियल हेर्नुभएका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेश जहाँ बसेर हेरिरहनु भएको छ हजुरहरूले चाहिँ अब के कस्तो लाग्छ, कमी कमजोरीहरू त्यसमै चाहिँ लेखिदिनु होला होइन, कहाँबाट हेर्नु भएको छ त्यसको लोकेसनसहित राखिदिनु होला। र नेपालीहरूको महान चाड बडा दशैंको चाहिँ नजिक आइरहेको छ।
र विजयादशमी, शुभ दीपावली, छठ पर्वको पनि धेरै धेरै शुभकामना दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा। हाम्रो हजुरबा सिरियललाई चाहिँ अहिलेसम्म माया गरिरहनु भएको छ, यस्तै गरी साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। हजुरहरूको सपोर्ट बिना हामी अघि बढ्न सक्दैनौँ। हामीले अब सेयर गर्न नपाए पनि खोजी खोजी सर्च गरेर भए पनि हेरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र फेरि पनि म शर्मिला लुइटेलको तर्फबाट विजयादशमीको धेरै धेरै शुभकामना।
नमस्कार, म हरिकृष्ण श्रेष्ठ, स्वस्तिका फिल्म्सद्वारा निर्मित हजुरबुवा टेलिसिरियलको गोकुल प्रसाद। म चाहिँ अहिले अभिनय सिक्दैछु। मेरो अभिनय के कस्तो छ कृपया कमेन्ट गरिदिनु होला र म योभन्दा पनि अलि राम्रो गर्ने कोसिस गर्दैछु, गर्ने पनि छु। र अन्तमा नेपालीहरूको महान चाड बडा दशैं, नेपाल सम्बत, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रै देशमा बसोबास गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवा तथा सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म कलाकार किशोरराज नेउपाने। 2082 सालको विजयदशमीको उपलक्ष्यमा र शुभ दीपावलीको उपलक्ष्यमा साथै नेपाल सम्बत र छठको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै स्वस्तिक फिल्म्स युट्युब च्यानलबाट आइरहेको हजुरबा सिरियल हजुरहरूलाई कस्तो लाग्यो, त्यसमा के कस्तो कमी कमजोरी छ त्यो औँलाइदिनु हुन हजुर समक्ष विनम्र अनुरोध गर्दछु। साथै त्यसमा म एउटा गाउँलेको किशोर र काका भन्ने एउटा पात्रमा खेलिरहेको छु। यो हजुरबा भन्ने सिरियल हजुरलाई कतिको मनपर्छ भन्ने हामीले आशा गरिरहेका छौँ। देश तथा विदेशमा रहनुहुनेहरूले यो च्यानललाई अथवा यो हजुरबा सिरियललाई मन पराइदिनु होस् भन्ने विनम्र अनुरोध गर्दछु। साथै हामी स्वस्तिका फिल्म युट्युब च्यानलबाट आउँदै गरेको हजुरबा सिरियल प्राविधिक कारणले गर्दाखेरि केही समय रोकिएको छ। सो हामी पुनः छिट्टै आउँदैछौँ भनी हजुर समक्ष जानकारी गराउँदैछौँ। जय हजुरबा, जय हजुरबा, जय हजुरबा।
नमस्ते, म कलाकार अजय खड्का, हजुरबा सिरियलको पात्र वडा अध्यक्ष। हाम्रो यो सिरियल नभइकन एउटा सर्ट मुभी भाग एक मात्रै गर्ने विचारले यो गरेको, भ्युज पनि राम्रै आएको थियो, हजुरहरूले धेरै माया गरिदिनु पनि भएको थियो। लगभग 5-5.5 लाख भ्युज पनि भएको थियो। त्यतिखेर ज्यादै माया गरिदिनु भएको थियो। अहिले पछिको चरणमा आएर हाम्रो सोचमा के आयो भने अब एक त यति राम्रो भयो, 2 3 4 5 6 7 8 9 10 हरेक चाहिँ एपिसोड राम्रै हुन्छ होला भन्ने हिसाबले हामी कन्टिन्यू यसलाई सर्ट मुभी नभई सिरियलमा परिणत गऱ्यौँ र हजुरहरूको माया मोह अलिक घट्दै गएको जस्तो मैले देखेँ। आखिर किन हो? हामीमा कुनै कमी कमजोरी भएर हो कि, आखिर कथा नमिलेर हो कि, के कारणले हजुरहरूले यसो गरिदिनु भयो? हामी भाग एकको जस्तै त्यो भ्युज खोज्यौँ, हजुरहरूले दिनै मान्नु भएन र हामीसँग कुनै कमी कमजोरी भए औँलाइदिने बाटो दिनु होला र हामी सुधार्ने कोसिस गर्नेछौँ। र हाम्रो यो सिरियलमा कलाकार पनि थपिँदै गएको छ, किन भन्दा कथाले मागे अनुसारको कलाकार थपिँदै गएको छ, स्टोरी पनि चाहिँ त्यो अनुसारले बगि नै रहेको छ। राम्रै थियो, राम्रै भएको थियो। प्लिज हाम्रो च्यानललाई अझै माया गरिदिनु हुन्छ होला भन्ने आशा राखी यो बडा दशैंको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना चढाउन चाहन्छु र साथमा आउनेवाला शुभ दीपावली, छठ सबैको शुभकामना पनि दिन चाहन्छु। अब मेरो कुनै कमी कमजोरी भए मलाई पनि एउटा सुधार्ने कोसिस ठाउँ दिनु होला, म सुधार्न अवश्य पनि सुधार्नेछु। र हजुर देश तथा विदेशमा बस्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। यो हजुरबा सिरियललाई अझै पनि माया गरिदिनु होला। स्वस्तिका फिल्म्समा गएर लाइक, कमेन्ट, सब्सक्राइब र च्यानललाई सेयर पनि गर्न नबिर्सिनु होला। म यति भन्दा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्ते, म विकास चौहान, हजुरबा टेलिसिरियलको कलाकार। मैले एउटा सानो गरिब रोल सानो भूमिका निभाएको छु। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले राम्रो सल्लाह सुझाव दिनुहोला। अब मिलेन, यदि यसो गर्नु पाए हुन्थ्यो, तपाईँले यसो गर्नु पाए हुन्थ्यो भने जस्तो आयो भने पनि सुझाव दिनुहोला। र अर्को हाम्रो यो बडा विजयदशमी नजिक आएको भएर हजुरहरू सबैलाई विजयदशमीको शुभकामना।
नमस्कार, म रविन्द्र लम्साल, हजुरबा टेलिश्रृङ्खलाको छायाङ्कन गरिरहेको छु। हजुरहरूले अत्याधिक मन पराइदिनु भएको हजुरबा टेलिश्रृङ्खला आजको भागसम्म आउँदाखेरि धेरै उतार चढावका बीच हामीले हजुरहरूमाझ ल्याइरहेका छौँ र हजुरहरूको माया, सद्भाव, प्रेम आगामी दिनमा पनि रहिरहोस् भन्ने अपेक्षा राखेको छु। त्यो अपेक्षा कसरी रहन्छ भन्ने कुरा हजुरहरूले गर्नुभएको लाइक, कमेन्ट र हाम्रो च्यानललाई गर्नुभएको सब्सक्राइबरबाट हामीले थाहा पाउनेछौँ र आगामी दिनमा पनि यहाँहरूको माया, प्रेम र सद्भाव कायमै रहनेछ भन्ने पूर्ण विश्वस्त छु र हामी आगामी दिनमा हजुरहरूलाई अहिलेको भन्दा पनि अझ उत्कृष्ट भाग दिने कोसिसमा छौँ र साथसाथै अहिले हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनी, भाइ बहिनीहरूलाई सम्पूर्णमा बडा दसैँ, विजयादशमी तथा शुभ दीपावली, छठ पर्व, नेपाल संवतको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र हाम्रो स्वस्तिका फिल्म्स युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्ते।
नमस्कार। 2082 को बडा दसैँ, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको हामी सबै हजुरबा टिमको तर्फबाट एकमुष्ट शुभकामना।
जय हजुरबा।